नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म चाहिँ अहिले सेक्युरिटी गार्डमा गर्छु काम। अनि यो चाहिँ मेन गेट खोल्ने स्विच हो। अनि यता चाहिँ तपाईँको 8वटा घर छ है, 8वटा घर छ, त्यो घर हेर्नुपर्छ। अनि साथीहरू यहाँ सिसिटिभी छ, यहाँ एउटा टक्क लाएर सिसिटिभी छ होइन, यताउता हेर्नुपर्छ साथीहरू। मैले अहिले काम गर्दै गर्दा भिडियो बनाएको छु होइन। र साथीहरू अब युट्युब च्यानलमा लागिसकेपछि भिडियो बनाउनु पर्यो, एउटा मेमोरीको लागि होइन। अब मैले एउटा सुझाव सल्लाह सन्देश दिएको थिएँ मेरो साथीहरूलाई, मेरो नेपाली साथीहरूलाई यो भिडियोबाट काम गर्दै गर्दा भिडियो बनाएर मैले सुझाव सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी हुन्छ होइन साथीहरू। अनि साथीहरू म सेक्युरिटी गार्डमा गर्छु। यता चाहिँ सिसिटिभी छ, यो मेन गेट खोल्ने चाहिँ ऊ हो, स्विच हो। यो गेट खोल्दा 8वटा घर म हेर्छु साथीहरू, गाह्रो छ हो पैसा कमाउन। ल साथीहरू है। अनि साथीहरू म एउटा कुरा भन्छु है तपाईँहरूलाई, प्लिज स्वार्थीपन नगरिकन है, don't be selfish, स्वार्थीपन नगरिकन चट्ट यो भिडियो आफ्नो लागि नभए पनि, आफ्नो लागि एउटा फाइदाजनक नभए पनि यो चाहिँ सेयर गरिदिनु होला है। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सबैमा सेयर गरिदिनु होला। म यसमा thank you so much भन्न चाहन्छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला, अनि कमेन्ट गर्नुहोला मनमा लागेको कुराहरू है। अनि साथीहरू म त्यही भन्न चाहन्छु है, टक्क सब्सक्राइब गरिदिनु होला, त्यसको लागि एकदम धन्यवाद है। अनि साथीहरू म के भन्न चाहन्छु भने है, मेरो एक्सपिरियन्स अनुसार, मेरो आइडिया, मेरो एक्सपिरियन्स है, मेरो अनुभव अनुसार म तपाईँहरूलाई भन्न गइरहेको छु, म सेयर गर्दैछु यो मेरो यो युट्युब च्यानलमा। ध्यान दिएर सुन्नुहोला, प्लिज ध्यान दिएर सुन्नुहोला। यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। जो चाहिँ मलेसियामा अवैधानिक भएर बस्दै आउनुभएको छ, काम गर्दै आउनुभएको छ, म उहाँहरूलाई चाहिँ के सुझाव, के सन्देश, के सल्लाह दिन चाहन्छु भने साथीहरू प्लिज यो आफ्नो लागि उचित नभए पनि प्लिज सेयर गरिदिनु होला है। अनि के सुझाव, के सन्देश जानकारी दिन चाहन्छु भने जहिले पनि इलिगल साथीहरूले, मलेसियाको इलिगल साथीहरूले है, जहिले पनि त्यो फोनमा भएको आफ्नो मान्छेको फोन नम्बर होइन, आफ्नो साथीहरूको फोन नम्बर, आफ्नो बोसको फोन नम्बर जहिले पनि एउटा पर्समा अटाउने त्यो चाहिँ डायरीमा लेख्नु होला है प्लिज। यो मेरो एकदम एक्सपिरियन्सको आइडिया हो है, प्लिज। त्यही भएर कसैको लागि यो भिडियो उचित नहुन सक्छ, त्यही भएर स्वार्थीपन नगरिकन यसलाई सेयर गरिदिनु होला है। एउटा नेपाली साथीहरूलाई एउटा जानकारी हुन्छ है प्लिज। अनि साथीहरू, अनि इलिगल साथीहरू प्लिज जसरी भए पनि डायरीमा आफ्नो त्यो फोन बुकमा सेभ गरेर नि आफ्नो मान्छेको, आफ्नो घर परिवारको होइन, त्यो सबै चाहिँ एउटा डायरीमा लेख्नु होला, बुझ्नुभयो नि प्लिज। किन यसो भन्यो भन्नुहुन्छ होला, किनकि मलेसियामा छापा नहानेको दिन कहिल्यै हुँदैन, छापा नहानेको रात कहिल्यै हुँदैन। 3-4 बजे पो हान्छ अझै राति होइन मलेसियामा, थाहै होला नि इलिगल साथीहरूलाई। त्यही भएर साथीहरू म के भन्न चाहन्छु भने, वास्तवमा के भन्न चाहेको हो भन्नुहुन्छ भने त्यो डायरीमा लेख्नु होला, त्यो फोन बुक एकदम इम्पोर्टेन्ट फोन नम्बरहरू त्यो डायरीमा चट्ट लेखेर एउटा उसमा मनी पर्समा राख्नु होला। किन भन्नुहुन्छ भने छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन, 3-4 बजे पो हान्छ हो अझै। त्यही भएर चाहिँ साथीहरू अब ब्याड लक त बाजा बजाएर आउन्न होइन, ब्याड लक त बाजा बजाएर आउन्न नि। यहाँ इलिगल धेरै भयो के, थामी नसक्नु भए।
यहाँको सरकारले थामी नसक्नु भएको छ इलिगल। त्यही भएर चाहिँ छापा नहान्ने दिन हुँदैन, छापा नहान्ने रात हुँदैन, होइन। त्यही भएर अब तपाईँको पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, होइन, यो कम्बोडिया त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ, लाओस, यो कम्बोडिया, यो म्यानमार, फिलिपिन, कहाँ कहाँको हो, पाकिस्तानको, बङ्गलाको, हामी नेपाली त्यत्तिकै छौँ। इरान, नेग्रो, कहाँ कुन देशको छैन यहाँ इलिगल। त्यही भएर साथीहरू अब छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। यहाँको सरकारलाई धेरै घाटा भयो, त्यही भएर चाहिँ छापा धेरै हान्छ। त्यही भएर ब्याड लक त बाजा बजाएर आउन्न। हामी इलिगल सायद हामी इलिगलको त पासपोर्ट हुँदैन, होइन, इलिगल साथीहरूको पासपोर्ट हुँदैन, हामी इलिगल साथीहरूको। अनि के अरे फोटोकपी त हुँदैन एउटा, सबै कम्पनीमा छोडेर आएको हुन्छौँ, होइन। त्यही भएर चाहिँ त्यो फोन बुक काम लाग्छ, किनभने समायो भने जब चाहिँ इमिग्रेसनले पुलिसले समायो भने फोन गर्न दिँदैन, जब समायो भने फोन गर्न दिँदैन। त्यही भएर फोन चाहिँ टक्क उता अफिसतिर राखिदिन्छ, कतै राखिदिइहाल्छ फोन, फोन गर्नै दिँदैन, समाएकै ठाउँदेखि फोन गर्न दिँदैन, ठ्याक्क फोन राखिदिइहाल्छ, खोसेर राखिदिइहाल्छ। त्यो लास्टमा पाइन्छ, जेल नेल काटिसकेपछि लास्टमा पाइन्छ त्यो फोन, सबै कुराहरू। अनि साथीहरू लास्टमा पाउँदाखेरि तपाईँको फोनको ब्याट्री त सिद्धिया हुन्छ, तेरो मान्छेलाई कन्ट्याक्ट गर भन्छ, तेरो मान्छेहरूलाई कन्ट्याक्ट गर भन्छ, फोनको ब्याट्री चाहिँ सिद्धिया, अब कसरी कन्ट्याक्ट गर्ने, के गरेर कन्ट्याक्ट गर्ने? त्यही भएर त्यो लेखेको त मेटिन्न नि त। त्यही भएर चाहिँ त्यो एकदम इम्पोर्टेन्ट है साथीहरू, प्लिज। अनि त्यो फोन बुक हो, फोन बुक छ नि, त्यो फोन लेखेर डायरीमा राखेको छ नि, हो त्यो चाहिँ कल गरेर चाहिँ आफ्नो मान्छेलाई म यो ठाउँमा छु, मलाई टिकट काटिदिनु पऱ्यो, मलाई ट्राभल डकुमेन्ट बनाएर उडाउनु पऱ्यो भनेर भन्ने। अनि एम्बेसीमा जानुहुन्छ, तपाईँको आफ्नो मान्छे ट्राभल डकुमेन्ट काट्नुहुन्छ, अनि टिकट काटिदिनुहुन्छ, अनि तपाईँले उडाउनुहुन्छ, भेरी इजी। अनि तपाईँको त्यो फोनको ब्याट्री त सिद्धिन्छ त, कहाँ के गर्ने, चार्ज गर्नु दिन्नन्, कहाँ चार्ज गर्ने, अरू फोन कहाँ माग्ने। त्यही भएर साथीहरू एकदम इम्पोर्टेन्ट, सुन्दाखेरि के यस्तो भन्नुभयो होला, एकदम इम्पोर्टेन्ट। त्यही भएर आफ्नो लागि यो भिडियो नभए पनि, फाइदाजनक नभए पनि स्वार्थीपन नगरिकन सेयर गरिदिनु होला क्या प्लिज। एटलिस्ट थाहा त हुन्छ एकले अर्कोलाई, एकले अर्कोलाई गर्दाखेरि कुनै अब अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई त ट्याक्क पर्नु त जान्छ यो समाचार। अनि उहाँले सुन्नुहुन्छ, उहाँले हेर्नुहुन्छ यो भिडियो, अनि उहाँलाई थाहा हुन्छ, अनि उहाँ सतर्क हुनुहुन्छ। के भयो त, आफ्नै नेपाली साथीभाइलाई फाइदा भएन त। त्यही भएर साथीहरू जसरी भए पनि सेयर गरिदिनु होला भिडियो। र साथीहरू आजको मेन पोइन्ट, मेन टपिक यो भिडियोको थाहा पाइहाल्नुभयो होला। अनि सब्सक्राइब गरिदिएकोमा धन्यवाद, अन्तिमसम्म हेर्नुभयो होला त्यसको लागि धन्यवाद, सेयर गरिदिनु भयो होला त्यसको लागि धन्यवाद, कमेन्ट गर्नुहोस् कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोस्, त्यसको लागि धन्यवाद। अनि सानो थोरै समय लिएर आएको साथीहरू, काम गर्दै गर्दा भिडियो बनाएको साथीहरू, त्यही भएर साथीहरू म चाहिँ अहिलेलाई बन्द गर्न चाहन्छु यो मेरो भिडियो। अर्को भिडियोमा भेटौँला, अनि तबसम्म चाहिँ हामी बिदाबारी हौँ। तबसम्म चाहिँ तपाईँहरू आराम कुशल रहनुहोला। अर्को भिडियोमा चाहिँ म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु है। फेरि टाइटल लगभग एउटै हुन्छ, टाइटल मलेसियाको एउटै हुन्छ है साथीहरू। पुरानो अपडेट पनि हुन्छ भित्र भिडियोमा, अनि नयाँ अपडेट पनि हुन्छ। टाइटल डिफ्रेन्ट भए पनि, टाइटल अर्कै भए पनि भित्र भिडियोमा अर्को पनि हुनसक्छ। टाइटल चाहिँ सेमै हुन्छ है साथीहरू, कतिपल्ट चेन्ज गर्नु। त्यही भएर टाइटल लगभग एउटै हुन्छ। भिडियोमा चाहिँ पुरानो पनि अपडेट हुनसक्छ, नयाँ अपडेट पनि हुनसक्छ है, नयाँ पुरानो जे पनि अपडेट हुनसक्छ। र साथीहरू, आजको मेन भिडियोको टपिक थपाइहाल्नुभयो होला। अनि for everything thank you so much दिन चाहन्छु। र साथीहरू, म अहिलेलाई बिदा चाहन्छु र हामी फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म आराम कुशल रहनुहोला। Okay, bye bye.